यहाँको सरसफाइदेखि लिएर यसलाई लाइक हुन्छ नि संरक्षण गर्ने काममा वडाको अध्यक्षज्यूले कतिको सपोर्ट गर्नुभएको छ?
गर्नुभएको छ, गर्नुभएको छ।
गर्नुभएको छ? खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ?
खुसी छौँ हामी, खुसी।
मिडिया।
नमस्ते नमस्ते। ठिक छ, हजुरलाई कस्तो छ?
ठिकै छ।
मन्दिर दर्शनको लागि आउनुभयो, कस्तो छ?
हजुर, ठिक छ।
ठिक छ? क्लिनै छ है मन्दिरहरू, सफाइ छ होइन?
सफा छ। यो टाइम टाइममा महानगरको स्टाफहरू आएर सफा गर्नुहुन्छ।
नमस्ते, भनिदिनुहोस् यहाँ के के
ल खुसी लाग्यो।
हस्, thank you, thank you.
छ।
हस्,
भोट हाल्दाखेरि तपाईँलाई गुलाबको फुल चाहिन्छ भने गुलाबको बोटमा भोट हाल्नुहोस्, सिस्नोको बोटमा भोट हालेर गुलाबको फुल फुल्दैन भने चाहिँ म पाइँदैन भने म दिन्छ।
पाइँदैन। कडा आयो कडा गर्नुहुन्छ, कतिको आउनु?
सरोजजीको चाहिँ कस्तो छ भन्दाखेरि 54मा पनि वडा सदस्य जित्नुभयो उहाँ, 74मा पनि वडा सदस्य जित्नुभयो। अब 79मा त वडा अध्यक्ष नै जित्नुभयो होइन। अब 84मा पनि उहाँ फेरि आउनुहुन्छ भने फेरि जित्नुहुन्छ उहाँले, यो चाहिँ कन्फर्म छ, ल कन्फर्म छ, कन्फर्म।
है त्यो कन्फर्म हो। तपाईँहरू खुसी खुसीको साथ उहाँलाई।
ए खुसी खुसी।
होइन, तपाईँको चाहिँ अब जे गरे जे रोपे त्यो पाउनु त हो नि। तपाईँको चाहिँ अब मेहनतसँग काम गरेको छु, सबैलाई आफ्नो सम्झेको छु। अब मूल्याङ्कन त जनताहरूले गर्ने हो। अब तपाईँको चाहिँ
उहाँले दुःख गरेर आफैले चाहिँ नि माटोको होइन, माटो मुछेर एउटा खुट्टा फेरि उहाँको अलि चल्दैन के, त्यस्तो मान्छेले आफैले चाहिँ नि यहाँ मन्दिर बनाउनु भयो।
यो होइन, यो
हामीलाई त विदुर बाबु साहेब भएको बेलाभन्दा अहिले उहाँले धेरै गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्छु म।
नामै तोकेर भनिदिनु न। भनेपछि जुन एक्सपेक्टेसन राखेर उहाँलाई वडाध्यक्ष बनाउनु भयो त्यो तपाईँहरू ह्याप्पी हुनुहुन्छ, खुसी हुनुहुन्छ होइन? यसलाई बित्थामा जिताएर त्यहाँ पुऱ्याएँ भन्ने छैन तपाईँहरूलाई?
छैन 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 छैन।
Good TV, do good, be good. काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईँहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
छु।
नमस्ते नमस्ते।
ल उहाँ हो, यही घर।
हजुर यतैको स्थानीय हुनुहुन्छ?
हजुर, हामी
ओके, हामी त यो मन्दिरमा ठ्याक्कै आइपुग्यौँ वडाध्यक्षज्यूसँगै होइन? अब अध्यक्षज्यू यहाँ हुनुहुन्छ भन्ने कुरा बिर्सेर रियालिटी बताइदिनु पऱ्यो। हामीले समग्रमा तपाईँहरूको यो सबै लाइक अब घुम्दै घुम्दै आयौँ होइन, यसको बारेमा र पहिला कस्तो थियो, अहिले उहाँ यहाँ वडामा अध्यक्ष भएपछि के के परिवर्तन भएको छ अथवा भएको छैन बताइदिनुहोस् न।
यो मन्दिर भने के, यो मन्दिरको शाकम्भरी मन्दिर भने के भने ल
अब यहाँ पहिला चाहिँ तपाईँको सानो मन्दिर थियो,
यतापट्टि उभियौँ है हामी, यो मन्दिरलाई साइड
हुन्छ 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 हुन्छ।
यहाँ सानो मन्दिर थियो, त्यहाँबाट अहिले चाहिँ यतिको बनिरहेको छ।
पारेर यताबाट खिचौँ। आमा ए ठुलो बन्यो होइन?
हजुर,
यो झिलिक झिलिक पनि बालेको रहेछ नि त, यो कसले बालिदिएको?
यो हाम्रो संस्थाले
संस्थाले बालेको हो। ए ओके। यहाँको सरसफाइदेखि लिएर यसलाई लाइक हुन्छ नि संरक्षण गर्ने काममा वडाको अध्यक्षज्यूले कतिको सपोर्ट गर्नुभएको छ?
गर्नुभएको छ, गर्नुभएको छ।
गर्नुभएको छ? खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ?
खुसी छौँ हामी, खुसी छौँ।
कि उहाँले केही अझै केही गरिदिएदेखि हुन्थ्यो जस्तो लाग्छ?
ए उहाँले अब हाम्रो यो जस्ताहरू फेरेर यसो यहाँ उ गरिदिन्छु भन्नुभएको छ, पानीको ट्याङ्की स्याङ्की राखिदिन्छु भन्नुभएको छ। खुसी छौँ हामी।
ए यहाँ चाहिँ अब जस्तो कहिलेसम्म बनिन्छ अथवा के छ यसको चाहिँ पानी ट्याङ्कीको कुरा?
यो मन्दिर चाहिँ तपाईँको चाहिँ अब हामीले सबै मन्दिरहरू तलदेखि नै बनाउँदै आइरहेछौँ होइन। यो बाटोहरू पनि बनायौँ, तपाईँको चाहिँ यस्तो थिएन, यो मन्दिर पनि थिएन। अब तपाईँको चाहिँ उहाँले चाहिँ भनेअनुसारको तपाईँको चाहिँ अब यहाँ ट्याङ्की पनि राख्ने अनि यो जस्ताहरू पनि परिवर्तन गर्ने भनेर भन्नुभएको छ। अब म त जनताको सेवक हुँ, जनताले जे जे भन्छन् त्यही त्यही गरिदिने। अझै तपाईँको 26-27 महिना बाँकी छ। अनि अब मैले चाहिँ काम गर्ने भनेर चाहिँ मेरो आफ्नो योजना हुँदैन, जनताले नै जुन ठाउँमा जे गर्ने हो त्यही गरिदियो भन्ने हो। जनताले हराएको काम गर्ने भएको हुनाले म अब तपाईँको यो पनि उहाँले भनेअनुसारको अब उहाँहरूसँग बसेर छलफल गरेर मेरो आफ्नो वडामा चाहिँ वडा समितिमा राखेर बजेट पास गरेर उहाँले जे जे भन्नुहुन्छ त्यही त्यही गरिदिने हो।
गरिदिनुहुन्छ होइन? अलिकति भित्रै हेरौँ न त, तपाईँहरूको भित्र मन्दिरै भ्रमण गरौँ न अलिकति।
हुन्छ, ल आउनुहोस्। ल ल ल ल। हेलो नमस्ते। ल आउनु भएको छ, ल भन्नुहोस् यहाँ मन्दिरको बारेमा।
हेलो नमस्ते।
उहाँ मिडिया।
नमस्ते नमस्ते।
ल
ठिक छ, हजुरलाई कस्तो छ?
ठिकै छ।
मन्दिर दर्शनको लागि आउनुभयो, कस्तो छ?
हजुर, ठिक छ।
ठिक छ? क्लिनै छ है मन्दिरहरू, सफाइ छ होइन?
सफा छ। यो टाइम टाइममा महानगरको स्टाफहरू आएर सफा गर्नुहुन्छ।
नमस्ते, भनिदिनुहोस् यहाँ के
ल खुसी लाग्यो।
हस्, thank you, thank you.
के छ।
हस्।
ओके, मन्दिर चाहिँ यतापट्टि होइन? यो मन्दिरको बारेमा अलिकति बताइदिनु न।
यो मन्दिर पनि राइज गर्नु पर्यो के।
कान ससुरा पाएको बेलामा यो मन्दिर, यो जुन सानो सानो ढुङ्गा छ नि तलको, त्यो मन्दिर स्थापना उहाँको श्रीमानले गर्नुभएको, उहाँको श्रीमानले, उहाँको श्रीमानले गर्नुभएको होइन।
हजुर हजुर हजुर। ए कसको? ए उहाँको श्रीमानले? ए ओके ओके।
मलाई याद छ, हामी भर्खर बस्ने आएको, मेरो सानो छोरा पाएको बेलामा उहाँले घर घरमा गएर चाहिने चन्दा उठाएर होइन, अब त्यो बेला कति नै चन्दा हुन्छ, 50-60 रुपियाँ, बढीमा 100 रुपियाँ त्यस्तो दिन्छ होइन। अब त्यति दिएर चाहिने उहाँले दुःख गरेर आफैले चाहिने माटोको होइन, माटो मुछेर एउटा खुट्टा फेरि उहाँको अलि चल्दैन के, त्यस्तो मान्छेले आफैले चाहिने यहाँ मन्दिर बनाउनु भयो।
ए
यो होइन,
अनि पछि चाहिँ नि मूर्ति राख्यो, अनि पछि फेरि त्यो सानो ढुङ्गा ननिकालिकन त्यसै माथि माथि अनि त्यो बनाउनु भयो,
भनेपछि यो पहिला केही पनि थिएन, एउटा सानो ढुङ्गाहरू मात्रै थियो, यो सबै पछि तपाईँहरू नै मिलेर यो बनाउनु भएको।
मिलेर बनाएको। हामी चन्दा बनाएर, यो चन्दा यो बनाउँदाखेरि मेरो अफिस थियो है, अफिसमा मैले सबैले, म पनि अफिसमा हरेक शाखामा गएर 15-16वटा शाखामा गएर चन्दा मागेर बनाएको यो चिज चाहिँ नि हामीले यतापट्टिको पनि यो पछि भयो, यो हाम्रो साई केन्द्र पछि हो, पहिला यहाँ थियो होइन, अनि यहाँ मान्छे नहटेर सानो भएर अनि पछि यो बनाएको के है।
ए यतापट्टिको? ओके। ए ओके Okay okay. ए त यहाँभित्र चाहिँ के मान्छे बस्ने ठाउँ थियो?
त्यो बेला 40-50 हजार त मैले नै चन्दा उठाएर दिएको छु के है।
कति राम्रो, कति राम्रो। ओके, अब हजुरसँग पनि अलिकति जोडिन्छु ल एकैछिन है थोरै। हजुरको शुभ नाम चाहिँ?
भगवती तन्नुकार।
भगवती तन्नुकार
तन्डुकार। हजुरको चाहिँ?
मेरो सानो कायस्थ, हजुर, हामी छिमेकी निहाल्नु।
तपाईँले छिमेकी नजिकबाट निहाल्नु भएको छ।
हजुर,
उहाँले भन्नुभयो कि तपाईँको श्रीमानले यो मन्दिर यो हुन्छ नि स्थापना गर्नमा ठुलो रोल खेल्नु भएको छ, उहाँले नै स्टार्टिङ गर्नुभएको
हजुर हो
उहाँले स्टार्ट
भन्नुभयो।
हो हो।
नगरेको भए अहिले हामी यहाँ आएर चाहिँ नि पूजा गर्न पाउँदैन।
के थियो यहाँ अलिकति बताइदिनु त, पहिला कस्तो अवस्थामा थियो?
यहाँ यत्तिकै चौर थियो, हामीहरू यसो चाहिँ यहाँ यताउति काम गर्न सहिलो हुन्छ भनेर यो चौर राखेको थियो, त्यही चौरै हो यो।
ए चौरलाई पछि यो मन्दिर तपाईँहरूले बनाउनु।
हजुर मन्दिर अब सबै यो अरूहरूले लिन आयो, व्यक्तिगतले चाहिँ यसरी घर बनाउँछु भन्नु थाले, अनि हामीले आफैले मन्दिर बनाएको यो चाहिँ सानो।
ए
अब यो मन्दिर भएपछि टोलैलाई भयो नि त,
ए यो
अनि टोलैलाई भयो।
राम्रै भयो नि होइन।
पब्लिक स्पेस थियो अनि यहाँ मान्छेले घर पनि बनाउनु खोज्यो अनि त्यही भएको भएर यो मन्दिर निर्माण।
हजुर हजुर
अनि यो निर्माण गर्न त त्यो हुन्छ नि कन्सेप्टदेखि लिएर बजेटदेखि लिएर कसरी त्यो?
ऊ सबै यहाँ लेखेर राखिदिएको छ, पुरै छ।
ए सहयोगी दादाहरू
25 रुपियाँसम्म छ।
सहयोगदाताहरू
अब अर्को कुरा मैले हजुर अनि
सहयोग गर्ने, तर लाइक आर्ट गर्ने अथवा स्टार्टिङ गर्ने चाहिँ तपाईँको श्रीमान हुनुभयो होइन?
हजुर अनि खाजा बनाएर मैले खुवाएँ। त्यतिखेर मकहाँ मकै थियो, च्याख्ला बनाएर लिएर आएँ, त्यही च्याख्ला खान्थेँ मैले ज्यामीलाई, अब के उपाय केही छैन, अनि त्यो गरेर बनाएको खास।
त्यो बेलाको सानो दुई तिनवटा मूर्ति मात्रै भएको होइन, त्यो ठाउँलाई अहिले यस्तो राम्रो सफा सबैजना आएर यहाँ अब
हजुर हजुर
मूर्ति होइन, त्यो ढुङ्गाको मूर्ति, सानो सानो ढुङ्गाको सानो मूर्ति।
त्यही त ढुङ्गाको सानो सानो मूर्ति होइन, अहिले अब यस्तो व्यवस्थित तरिकाले सबैजना पूजाआजा गर्नको लागि पनि आएको हामीले अहिले पनि
अनि
हजुर हजुर हजुर
देखिराखेको छौँ होइन। यो देख्दा चाहिँ कस्तो महसुस हुँदो रहेछ खास? यो त तपाईँहरूको त एउटा बच्चा टाइपको पनि भयो नि होइन, हुर्काएको सबै
हजुर बस सबै बागमतीको ढुङ्गा ल्याएको, छोरीहरूलाई पठाएर बागमतीबाट ढुङ्गा लिएर आएर, सानो सानो ढुङ्गा लिएर आएर अनि उ गरेको, अनि 4-5 जना बाहुन राखेर होम गरेर अनि देउता राखेको हामी।
सानो
देउता राखेको होइन।
हजुर हजुर
अहिले यसरी सबैजना यहाँ आएर दर्शनार्थीहरू अथवा भक्तजनहरू यहाँ आएर पुज्नुहुन्छ, पूजाआजा गर्नुहुन्छ होइन, तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ हामीले?
एकदम राम्रो नि, अहिले त आनन्द हुन्छ नि त होइन।
एकदम खुसी लागिरहेको छ मलाई त। अनि मेरो छोराहरू छन् यहाँ, छोरा भतिजाहरूलाई पनि भन्छु ल है अब हामी त चाहिँ पुरानो भइसक्यौँ, तिमीहरू नयाँले गर्नुपर्छ भनेर उहाँ सरलाई पनि उ गरिराखेको कारण त्यही हो हामीले।
त्यही त,
अब के छ, हजुरहरू नै हुनुहुँदो रहेछ यहाँनिर, हजुरहरूको पनि राय लिइहालौँ, यसमा वडाले कतिको सहयोग गरिरहेछ अथवा अझै के गरिदिएदेखि हुन्थ्यो जस्तो लाग्छ?
होइन, हामीलाई त विदुर बाबु साहेब भएको बेलाभन्दा अहिले उहाँले धेरै गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्छु म।
नामै तोकेर भनिदिनु न।
उहाँको नाउँ मलाई हतपति आउँदैन नि त सर,
सरोज।
सरोज ढकाल
त्यही त। अब उहाँ पनि मेरै छोराको साथी हुनुहुन्छ खास भन्ने हो भनेदेखि फेरि
ओके, भनेपछि जस पहिलाको कार्यकालको भन्दा अहिले उहाँ आइसकेपछि चाहिँ तपाईँलाई धेरै धेरै सपोर्ट भएको छ।
एकदम होइन एकदम सपोर्ट पनि भएको छ। उहाँ देखेर जस्तो मेरो छोरो त्यस्तै सम्झिरहेको छ है उहाँलाई त, मैले श्याम नै सम्झिरहेको छ हजुरलाई त।
अहिले सबै यो निर्माण उहाँकै सहयोग त हो नि होइन।
ओहो,
मैले त्यति गरेर चाहिँ मैले भित्र मनदेखि नै भनेको छु मैले, त्यसरी उहाँलाई बेला बेला म सम्झिरहन्छु अहिले पनि। अझै पनि उहाँको यति आश छ, अब यति थोत्रा भइसक्यो हामीले बनाएको, डोनेस गरेर अब संसार उठाएर बनाएको थोत्रो भयो, अब यसलाई फेरि नयाँ गराउन इच्छा छ। अब हेरौँ कस्तो हुन्छ। भगवान्ले पनि साथ दिनु पर्यो, उहाँहरूले पनि साथ दिनु पर्यो, हजुरहरूले साथ दिनु पर्यो हामीलाई त, अरूले त साथ दिएर हुँदैन नि, हुन्छ त।
पक्कै पनि। अब के के आवश्यक छ यहाँनिर तपाईँहरूलाई आवश्यक रहेको चाहिँ?
आवश्यक त कति छ नि, अब यही हललाई के गरेर बनाउने भन्ने छ।
अब आवश्यक यहाँ
अनि
तत्काल
यस्तो छ कि
पानीको ट्याङ्कीहरू, पानीका ट्याङ्कीहरू अब यता यो पुरै पानी चुहिएर उस्तै छ, यो सबै बनाउन पर्ने नै
तत्काल निडेडको कुराहरू।
अब आवश्यक यस्तो छ कि साइराम, हामी त साइराम भन्ने चलन
छ यो।
हजुर हजुर हजुर, ठिक छ, ठिक।
छ, यो माइन्ड नगर्नु, किनभने अहिले हाम्रो यो साई केन्द्र र यो भगवती जुन शाकम्भरी भगवती होइन समिति भन्दाखेरि एउटैमा पर्यो क्या, एउटैमा परेको रे अहिले जुन अहिले यो बिल्डिङलाई छ नि यो पानी चुहेको यहाँदेखि चाहिँ नि अर्को एक तल्ला माथि बनायो भने चाहिँ नि होइन काम लाग्छ। त्यसको लागि हाम्रो वडाको चाहिँ नि धेरै आवश्यक सहयोग चाहिन्छ के। यहाँ बाहिर भर्याङ राख्ने अनि माथि तल आउने यहाँदेखि नै, अनि कोठा पनि बढ्छ होइन, अनि उहाँलाई पनि कोठा पुग्छ, हामीलाई पनि अहिले कोठा पुगेको छैन, किनभने अब कार्यक्रम गर्दाखेरि त सामान राख्नुपर्छ, पकाउनु पर्यो, यताउता गर्नु पर्यो।
ए ओके, हो हो। यहाँ चाहिँ प्रोग्राम चाहिँ कुन बेलामा?
अब एउटै हो हामीले
प्रोग्राम हाम्रो यस्तो वर्षको एकचोटि, अब अस्ति
यसरी अस्ति
थियो पूर्णेको दिन,
ए पूर्णिमा चाहिँ
पूर्णिमाको दिन
पूर्ण नै
गर्नुहुन्छ।
स्थापना त्यो बेला भएकोले वार्षिक उत्सव त्यो बेला हुन्छ।
वर्ष दिनमा एकचोटि गर्छौँ, बाजे राखेर होम आदि गरेर गर्ने, ठ्याक्क चाहिँ त्यो पूजा मात्रै नै, आफै पुजारी आफू आफै आउने।
अनि अरू बेलामा चाहिँ यहाँ लाइक पुजारीहरू कोही हुन्छ कि नै? कोही हुँदैन, आफै आफै है आउने, सेल्फ आफै पूजा गर्ने, आस्थाको केन्द्र जाने।
हजुर हजुर। अब किनभने पुरेत राखेर त हामीले घर दिन सक्दैनौँ, हामी आफू आफै आफै
अनि यहाँ सरसफाइ चाहिँ कसले गर्छ? आफै नै गर्ने है। ए ओके, कति राम्रो।
छैन
यसले गरेन उसले गरेन भन्ने पनि छैन होइन, आफू आफै मिल्ने गर्ने धर्मको लागि।
छैन। हजुर हजुर हजुर, आफै मात्रै गर्ने, अरूलाई छैन।
आफै
सन्तुष्टि त मिलि नै हाल्छ, तर तपाईँले त्यो बेलादेखि यसलाई यो कति वर्ष भयो इस्टाब्लिस भएको?
42 साल
42 सालदेखिको भनेको
के हो त?
मलाई थाहा छ, 42 साल
यत्रो लगभग 40 वर्ष हुन लागिसक्यो होइन। अब यो यतिको वर्षमा आफैमा चाहिँ लाइक कतिको त्यो गडको प्रभाव पर्दो रहेछ, भगवान्ले कतिको ब्लेसिङ दिनु हुँदो रहेछ, कस्तो फिल गर्नुहुन्छ?
होइन, हामीलाई त एकदम एकदमै छ त्यसमा। अब सबै आफ्नो उहाँले गर्नुभएको, श्रीमानले गरेको कामलाई हामी सबै खुसी भएका छौँ, यी सबै बच्चाहरू पनि खुसी छन्, सबै उहाँले नै बनाउनु भएको, यो आफ्नो आइडियाले बनाउनु भएको यिनीहरू सब सब उहाँले होइन, यो किनीहरू ल्याएको, यो
यो मूर्तिहरू पनि सबै उहाँले नै बनाउनु?
यो त पछि ल्याएको,
सबै पछि बनाएको यिनीहरू हजुर, सबै थियो त्यो त त्यसरी गर्नु।
ओके, यो राख्ने चाहिँ होइन। ए ल ठिक छ, हस्, खुसी लाग्यो हस् कुरा भएर।
हजुर हजुर, हस् हजुर।
हस् हस्, thank you.
शाकम्भरी मन्दिर भगवती मन्दिर व्यवस्थापन समितिको उपाध्यक्ष कानपा 31 अहिले निर्वाचित भएर आउनुभएका हाम्रा वडा अध्यक्ष मेरो आदरणीय दाजु सरोज ढकालले अहिलेसम्म अब यो बाटोदेखि लिएर यो मन्दिरको यति स्वरूप भयो। यसको चाहिँ अब हाम्रो भिजन चाहिँ भने अब यहाँ हामीहरूले चाहिँ के भन्दाखेरि यो काठमाडौँ महानगर अलिक कलात्मक हिसाबले अब यो यसलाई चाहिँ हामीले यो डाँची इँटा यस्तै राखेर यहाँ अलिकति यता राखेर यो टप काटेर यो यातापौ जस्तै गरी बनाउने भनेर हाम्रो प्लान छ। र वडा अध्यक्ष हाम्रो सरोज ढकालज्यूले पनि यो चाहिँ अब अलिअलि गरेर धेरै त आउँदैन, 9 लाख चाहन्छु 9 लाख चाहन्छु गरेर 2-3 चोटिमा चाहिँ यो पुरा गरिदिन्छु भन्नुभएको छ। यसमा हामी आशा पनि छौँ उहाँले पुरा गर्नु पनि हुन्छ। र यस्तै यहाँ मात्रै होइन, वडा अध्यक्षज्यूले त अहिले अब यहाँ माथि अघि त्यहाँ पनि हेर्नुभयो, यता अर्को हाम्रो यो चौतारी क्लबमा छ त्यहाँ पनि गर्नुभएको छ। अहिलेलाई चाहिँ जे होस् यो पछि जितेर आइसकेपछि दाईहरूको टिमले नै 31मा धेरै राम्रा कामहरू भएको छ, धेरै नै धेरै नै धेरै नै राम्रो छ।
है, तपाईँको आफ्नो दाई भएको भएर अथवा चिनेको भएर त भन्नुभयो होइन नि?
होइन मैले होइन चिन्न त अब उहाँ र म चिनजानकै मान्छे हो, मेरो आदरणीय दाई हो, तर मैले मात्रै होइन अब यसो हजुरहरूले अन्त पनि बुझ्दाखेरि चाहिँ उहाँको यो अहिले टिमले नै धेरै राम्रो काम गरिरहेछ।
हजुर, राम्रो काम गरिराख्नु भएको छ।
हस्,
भनेपछि जुन एक्सपेक्टेसन राखेर उहाँलाई वडाध्यक्ष बनाउनु भयो त्यो तपाईँहरू ह्याप्पी हुनुहुन्छ, खुसी हुनुहुन्छ होइन?
अरू 31 वडाको एकदम खुसी छु।
यसलाई बित्थामा जिताएर त्यहाँ पुऱ्याएँ भन्ने छैन तपाईँहरूलाई?
छैन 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 छैन
ओके, ल ठिक छ। अझै के गर्दैदेखि हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई यो मन्दिरको बारेमा अथवा तपाईँहरूको वडाको आफ्नै एरियाको बारेमा?
अब होइन एरियाको बारेमा त अब लगभग लगभग भन्ने हो भने चाहिँ विकास निर्माणको त लगभग लगभग त सकिन लागिसक्यो होला।
है?
अब मेरो विचारमा चाहिँ अब बाटो कलरिङ भइरहेको छ।
कलर सलर लगाएर पुरै त्यो पनि रहेछ।
अब यो यतापट्टि रोडमा पनि हाम्रो यो बानेश्वरको यता अहिले देखिएको लाइट 31कोमा चाहिँ उहाँकै भागमा परेर 31 वडाले नै गरेको हो त्यो। अब यता कलरिङ भयो, अब यो साइड ड्रेनका कामहरू भए, क्यापेसिटीका कामहरू भए, अब लगभग लगभग अब हामीलाई चाहिँ यो 84 भन्दा अगाडि नै यहाँको चाहिँ यो चाहिँ सकियो नै जस्तो लाग्छ।
सिधै नै जस्तो एकैछिन जस्तो अब भनेपछि तपाईँहरूले जुन खालको हाम्रो ठाउँमा हाम्रो स्थानीय हुन्छ नि सहरमा चाहिँ जस्तो खालको एउटा भइदिएदेखि हुन्थ्यो विकास भन्ने खालको लगभग अब यो 84 भन्दा अगाडि नै फुलफिल हुँदैछ।
ल
अब त्यहाँदेखि 84 पछाडि चाहिँ उहाँलाई कुन रूपमा देख्न चाहनुहुन्छ त?
अब देख्नलाई त अब हामीले अब त अहिले माथि नै भने हो होइन, अब दाईको पनि अब उहाँको पनि त इच्छा हुनु पर्यो होइन, त्यही भएर अब उहाँ जहाँ जान चाहनुहुन्छ यहीँबाट। अब यो त हाम्रो एउटा वडा एउटै प्रदेश हो, यो 31 वडा होइन, सम्पूर्णलाई एक ठाउँमा ल्याएर यसरी लिएर हिँड्नु भएको छ उहाँले। उहाँको आफ्नो टिम 5जना, त्यो टिम पनि होइन होइन मैले यो बोलेको अरू अरू साथीहरूले पनि भन्नु होला यसले धर्म छोडेर बोलेछ भन्दैन ल, त्यो चाहिँ भन्नै पर्छ।
धर्म नछोडी भन्नु है, मन्दिरको अगाडि बोल्दै हुनुहुन्छ नि फेरि। ओके, जस्तो अब जनप्रतिनिधिहरू चाहिँ कस्तो हुन्छ भने भोट माग्ने बेलामा अथवा आवश्यक परेको बेलामा चाहिँ घर घरै जाने होइन, लाइक ढोका ढोकामै जाने, तर जब मान्छे चेयरमा पुगिसक्छ अथवा एउटा पोजिसनमा पुगेपछि चाहिँ त्यो गाउँको हालखबर पनि नबुझ्ने, मान्छे गयो भने नचिने, उहाँ गाउँमा जाने त कुरै छोडिदिनु होइन, उस्तै पऱ्यो भने ढुङ्गाले हानेर खेदाउने अवस्था आइसकिसक्यो अहिले जनताले है। सो उहाँको चाहिँ कस्तो छ, कतिको तपाईँहरूसँग इन्टरेक्ट गर्नुहुन्छ, कतिको आउनुहुन्छ तपाईँहरूको ठाउँमा?
होइन सरोजजीको चाहिँ कस्तो छ भन्दाखेरि अब उहाँ 74को वडा सदस्य है, 54मा पनि वडा सदस्य जित्नुभयो उहाँ, 74मा पनि वडा सदस्य जित्नुभयो, अब 79मा त वडा अध्यक्ष नै जित्नुभयो होइन। अब 84मा पनि उहाँ फेरि आउनुहुन्छ भने फेरि जित्नुहुन्छ उहाँले, यो चाहिँ कन्फर्म छ, ल कन्फर्म छ, कन्फर्म।
है, त्यो कन्फर्म हो, तपाईँहरू खुसी खुसीको साथ उहाँलाई।
ए खुसी खुसी
ओके, होइन केही त कमजोरी त होला नि, अलिकति बताइदिनु न उहाँको बारेमा, यो अलिकति सुधारै हुन्थ्यो भन्ने टाइपको।
देखा होइन होइन मैले चाहिँ देखेको छैन। अब तपाईँहरूले केही देख्नु भएको छैन भनिदिइहाल्नु है मिडियामा। ल ल ल ल ल ल ल ल ल
यतिको हुनु पर्यो जनप्रतिनिधि भने चाहिँ यतिको हुनु पर्यो। आज हामी खास तपाईँहरूको रिभ्यू लिनुको कारण पनि किनभने ठाउँ ठाउँमा अहिले नेताहरू, वरिष्ठ नेताहरू पुग्दाखेरि पनि चप्पलले हानेर होइन, लौरीले हिर्काएर होइन, झटारोले हानेर खेदाइराखेको अवस्था छ। उहाँको चाहिँ फिडब्याक कस्तो रहेछ त? हामीले पर्सनल्ली त उहाँको एकदमै राम्रो पाइरहेका छौँ, तर पब्लिकले चाहिँ उहाँलाई कसरी निहाल्दो रहेछ, साँच्चीकै उहाँको वडावासीहरूले चाहिँ उहाँलाई कुन रूपमा लिँदो रहेछ भनेर रिभ्यू लिन खोजेको होइन।
होइन अब
तपाईँहरूले अब चिनेको भएर होइन होला, मन्दिरको अगाडि बसेर बोल्दै हुनुहुन्छ एकदम।
होइन साइरा, म एउटा भनौँ है,
हजुर
ल ल उहाँले नु
उहाँको फिडब्याक चाहिँ एकदम राम्रो छ, किनभने म यहाँको मात्रै होइन कि, म यहाँको मात्रै सदस्य होइन, म तल वृद्ध आश्रम छ नि,
भन्नु भन्नु एकैछिन ल,
ल
निसाय सेवा सदन वृद्ध आश्रमको पनि बोर्ड सदस्य हुँ होइन। त्यहाँ पनि उहाँले एकदम राम्रो गर्नुभएको छ। त्यहाँ जति कामहरू गर्नुपर्ने पेस गरेको छ नि, उहाँले दत्तचित्त भएर चाहिँ नि उहाँले चाहिँ नि गर्नुभएको छ। आश्रमको नाताले पनि म बोल्दैछु के।
ओके ओके,
त्यसकारण यो जुन 31 वडाको उहाँ अध्यक्ष हुनुहुन्छ होइन, उहाँ जस्तै मान्छे यो देशमा आउनुभयो भने विकास हुँदै जान्छ होइन। त्यसकारण चाहिँ हामीले उहाँलाई चाहिँ धेरै धेरै शुभकामनाका साथै होइन, 84मा पनि अहिले उहाँले भन्नुभयो जस्तै उहाँले आओस् भनेर हाम्रो शुभकामना छ।
ल
हस्, thank you. अब यो जनताहरूको यस्तो राम्रो फिडब्याक पाएपछि अध्यक्षज्यू चाहिँ के भन्न चाहनुहुन्छ खास?
होइन, अब काम गर्दै आइरहेको छु होइन। अब छैन, होइन तपाईँको चाहिँ अब जे गरे जे रोपे त्यो पाउनु त हो नि।
भावुक हुनुभयो कि हजुरको पनि आँखा?
तपाईँको चाहिँ अब मेहनतसँग काम गरेको छु, सबैलाई आफ्नो सम्झेको छु। अब मूल्याङ्कन त जनताहरूले गर्ने हो। अब तपाईँको चाहिँ जनताहरूबाट यस्तो सकारात्मक प्रतिक्रिया आउँदाखेरि चाहिँ राम्रै काम गरिरहेको छु र यो सकारात्मक प्रतिक्रियाले चाहिँ तपाईँको आगामी दिनमा पनि काम गर्नको लागि एउटा प्रेरणाको स्रोत बनिनेछ, हौसला मिल्नेछ।
हौसला।
त्यही
अब 84 पछाडि पनि फेरि उहाँहरू त यहीँ चाहिँ भइदिएदेखि हुन्थ्यो टाइपको छ नि त, हजुरको चाहिँ के छ त?
म पार्टीको एउटा अनुशासित कार्यकर्ता हुँ, मैले भनेर हुँदैन। त्यसै गर्दा पार्टीले के जिम्मेवारी दिन्छ त्यो जिम्मेवारी छ इमान्दार साथै पुरा गर्ने हो। अब तपाईँको चाहिँ मेरो योग्यता, क्षमता, दक्षता, क्रियाशीलता, पार्टीमा गरेको तपाईँको चाहिँ योगदान मूल्याङ्कन गरेर पार्टीले कुनै न कुनै कुराको चाहिँ जिम्मेवारी दिन्छ। त्यो जिम्मेवारी प्राप्त गरेपछि अब बुवा मुवा, दाजुभाइ दिदीबहिनीहरूको तपाईँको चाहिँ सहयोग दिनलाई म प्रत्येकको घर घरमा आउँछु। मैले राम्रो काम गरेको तपाईँलाई लाग्छ भने मलाई भोट दिनुहोस्, मैले भन्दा अरूले राम्रो काम गर्छ भने अरूलाई दिन्छु नि। अब त्यो त भोट हाल्ने अधिकार त जनताको हो, तर काम गर्दाखेरि तपाईँलाई गुलाबको भोट हाल्दाखेरि तपाईँलाई गुलाबको फुल चाहिन्छ भने गुलाबको बोटमा भोट हाल्नुहोस्, सिस्नोको बोटमा भोट हालेर गुलाबको फुल फुल्दैन भने चाहिँ म पाइँदैन भने म दिन्छ।
पक्कै पनि पाइँदैन। कडा आयो कडा।
पार्टीले दिएको जिम्मेवारीलाई इमान्दार साथै कार्यान्वयन गर्ने हो, अब भूमिका निभाउने हो।
ओके, हस् हस्, thank you so much.
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ, किनभने हाम्रो यो स्थापना भएको 2042 सालदेखि होइन स्थापना भएको मन्दिरलाई यति मायाका दृष्टिले चाहिँ नि हेरेर चाहिँ नि संरक्षणको हिसाबमा चाहिँ नि हजुर पाल्नु भएकोमा चाहिँ नि हामी सबै साईरामहरू र सबै यहाँ हाम्रो यो शाकम्भरी भगवती माताको सदस्यहरूको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रम र यस्तै चाहिँ नि यो सहयोग चाहिँ नि हजुरको धेरै चाहेको छ, किनभने यो मिडिया बिना चाहिँ नि हाम्रो सहयोग पनि हुँदैन के।
Okay okay,
त्यसकारण चाहिँ नि मिडियाले जुन राम्रो चाहिँ नि पोजिसनबाट चाहिँ नि होइन दिनुभयो, त्यो पोजिसनबाट मान्छे चाहिँ एट्र्याक्टिभ हुने हो। त्यो एट्र्याक्टिभमा चाहिँ नि हजुरलाई चाहिँ नि प्रयास गर्नु होला भन्ने अनुरोध गर्दछु।
हस् हस्, thank you so much, thank you.